नमस्कार अनि अन्यङहासेयो। म चाहिँ कोरियन भाषा प्रशिक्षक अरुण भण्डारी सदा चाहिँ यहाँहरूको माझ एउटा नयाँ जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोमा उपस्थित सम्पूर्ण विद्यार्थीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरुले पक्कै पनि हाम्रो टाइटल र थम्बनेल हेरेर बुझिसक्नु भएको छ आजको हाम्रो भिडियो केसँग सम्बन्धित रहेको छ भनेर। र पक्कै पनि तपाईले कतै सामाजिक सञ्जाल न्युज पोर्टलतिर यो न्युज पनि हेरिसक्नु भएको छ र धेरैजना विद्यार्थीहरूले चाहिँ मलाई यसको बारेमा सोधिरहनु भएको थियो। त्यसले गर्दाखेरि चाहिँ हाम्रा विद्यार्थीहरूलाई बुझ्नको लागि सजिलो होस् भनेर चाहिँ मैले आजको भिडियो निर्माण गरेको छु। र हाम्रो टाइटल थम्बनेल अनुसार चाहिँ आजको हाम्रो भिडियो चाहिँ कोरियाले चाहिँ सन् 2025 को लागि चाहिँ कामदार सङ्ख्याको कोटा घटाएको छ। अब त्यसले चाहिँ हाम्रो देश नेपालमा के कस्तो असर पार्छ भनेर चाहिँ मैले आजको भिडियोमा चाहिँ सम्पूर्ण विद्यार्थीहरूलाई पूर्ण जानकारी दिनेछु। अब यो कोटा घट्नु भनेको फर्म आवेदनको लागि कोटा घट्नु होइन, यो चाहिँ धेरैजना विद्यार्थीले त्यसरी पनि बुझ्नु भएको रहेछ। फर्म खुलेको हो र सर भनेर मलाई धेरैजना विद्यार्थीले सोध्नु भएको थियो। यो फर्म खुलेको चाहिँ होइन, यो कोटा घट्नु भनेको कस्तो हुन्छ भन्दाखेरि चाहिँ प्रत्येक वर्ष कोरियाले चाहिँ कतिजना कामदार भित्र्याउने भनेर आफ्नो एउटा बनाएको हुन्छ टार्गेट, अथवा यो कुन वर्ष चाहिँ हाम्रो देशलाई कति कामदारहरू चाहिन्छ त्यही अनुसार चाहिँ कोरियाले चाहिँ त्यो सङ्ख्यालाई चाहिँ बाँडफाँड गरेर जतिवटा देशमा पनि इपिएस लागू भएको छ हो त्यो देशहरूमा चाहिँ त्यो सङ्ख्यालाई डिभाइड गरेर अथवा कुन देशको कामदारहरू चाहिँ कोरियालाई बढी मनपर्छ हो त्यो देशहरूलाई चाहिँ बढी दिएर र कम्ती मनपर्ने देशहरूलाई कम्ती दिएर चाहिँ त्यसरी कामदारको छनौट गर्ने गर्दछ। जस्तै मानिलिउँ सन् 2025 को लागि चाहिँ 1 लाख कामदार आवश्यकता पर्यो अरे कोरियालाई। 1 लाख कामदार चाहिँ उसले जुन इपिएस लागू भएका 16-17वटा देश 17वटा देशहरू छन् त्यहाँबाट भित्र्याउने हो। अब त्यहाँबाट भित्र्याउँदाखेरि चाहिँ अब उसले चाहिँ मन परेको देशलाई बढी र कम मन परेको देशलाई चाहिँ कम्ती दिने गर्छ है त। हो त्यो विषयमा लिएर चाहिँ मैले यो आजको भिडियो बनाएको छु। भिडियो कस्तो लाग्छ कृपया कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। हाम्रो च्यानलमा अपलोड गरेका भिडियोहरू र हाम्रो च्यानलमा आगामी दिनहरूमा कस्तो भिडियोहरू अपलोड गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई, त्यो पनि कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु भयो भने हामीले त्यही अनुसारका भिडियोहरू अपलोड गर्दै जानेछौँ हैन। र तपाईँ कुन लेभलमा कोरियन भाषा पढ्दै हुनुहुन्छ अथवा कोरियन भाषा पढ्न थाल्नु भएको कति भयो त्यो पनि कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। त्यो अनुसार पनि हामी तपाईँलाई अगाडि चाहिँ सहयोग गर्दै जानेछौँ है त। र हाम्रो च्यानलमा अपलोड गरेका भिडियोहरू यदि मनपर्छ भने मात्र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र हाम्रो च्यानलमा पढाइसँग सम्बन्धित अपलोड गरेका सम्पूर्ण पिडिएफ फाइलहरू चाहिन्छ भने यहाँ तल दिएको वाट्सएप नम्बरमा वाट्सएप गरेर चाहिँ सर म चाहिँ युट्युब हेरेर आएको, मलाई पिडिएफ फाइल लगाइदिनु भन्नुभयो भने चाहिँ तपाईँले त्यो पिडिएफ फाइल पनि निःशुल्क रूपमा प्राप्त गर्न सक्नुहुन्छ है त। त्यसको लागि कुनै पनि पैसा लाग्दैन। कुरा बुझ्नुभयो नि। अब दक्षिण कोरियाले चाहिँ सन् 2025 को लागि चाहिँ इपिएस प्रणाली अन्तर्गत जुन एउटा आप्रवासी श्रमिकको कोटा छ त्यसलाई चाहिँ घटाउने निर्णय गरेपछि चाहिँ अब लाखौँ नेपाली युवाको सपना चाहिँ चकनाचौर हुने एउटा खतरा बढेको छ हैन। किन भन्दाखेरि यो कोटा घट्नु भनेको मान्छे घट्नु हो नि त हैन। अब यो निर्णयले चाहिँ केवल सङ्ख्यामा भएको कटौती मात्र नभएर चाहिँ नेपाली युवाको रोजगारी भयो, भविष्य, आत्मविश्वासमाथि चाहिँ गहिरो चोट पुगेको देखिन्छ। अब नेपालमा चाहिँ प्रत्येक वर्ष हजारौँ युवाहरूले चाहिँ जुन कोरियाको रोजगार अनुमति प्रणाली इपिएस छ हो त्यो मार्फत चाहिँ उज्जवल भविष्यको आशामा चाहिँ भाषा परीक्षाको लागि तयारी गरिरहेका हुन्छन्, भाषा परीक्षा दिइरहेका हुन्छन्, महिनौ खर्च गरेर चाहिँ कोरियन भाषा पढिरहेका हुन्छन्। अनि एउटा जुन घर परिवारको आर्थिक भार छ त्यसलाई बोकेर चाहिँ परीक्षा केन्द्रसम्म पनि गइरहेका हुन्छन्, किनभने काठमाडौँमा मात्रै हुन्छ तर देशैभरिबाट जानुपर्छ हैन। अब यसको पछाडि चाहिँ कोरियाको आकर्षक तलब भयो, व्यवस्थित वातावरण, सुरक्षित श्रम प्रणाली भयो हो त्यसको लोभमा परेर चाहिँ यो विद्यार्थीहरूले चाहिँ आफ्नो देशमा जुन एउटा थलिएको अर्थतन्त्र छ त्यसलाई चाहिँ परित्याग गरेर चाहिँ कोरियातिर चाहिँ जान चाहन्छन्। तर अब कोरियाले चाहिँ आगामी वर्षको लागि चाहिँ कोटा 1,65,000बाट चाहिँ 1,30,000मा झारेको छ। अब यो 1,30,000मा झारेर 30-35 हजार चाहिँ किन कटौती गर्यो भन्दाखेरि चाहिँ अब अहिले कोरियाभित्रबाट हेर्ने हो भने, जस्तै हामीले बाहिरी देशबाट हेर्ने हो भने त ठिकै लाग्छ कोरिया भन्ने लाग्छ, तर कोरियाभित्र गएर हेर्ने हो भने चाहिँ अहिले कोरियाभित्र चाहिँ एकदमै धेरै कामको चाहिँ सर्टेज नै छ, एकदम धेरै मन्दी छ। धेरै उद्योग जुन एउटा दसवटा उद्योग कल कारखानामा चाहिँ लगभग दुई चारवटा बन्दै भएको अवस्था छ। त्यो चाहिँ किन भयो भन्दाखेरि अब यहाँको राजनीतिकरण भयो होइन, त्यसमा पनि अहिले एकदम उथलपुथल छ। अनि त्यस पछाडिदेखि लिएर जुन सामानहरू उत्पादन हुने जुन कच्चा पदार्थ छ त्यसको चाहिँ भाउ दाम चाहिँ एकदमै बढ्यो। अनि त्यस पछाडि जुन उत्पादन गरिएको सामान छ त्यसको चाहिँ दाम यथावत अथवा घटेको कारणले गर्दाखेरि चाहिँ मूल्यमा चाहिँ समायोजन गर्न नसकेको कारणले गर्दाखेरि पनि अहिले धेरै कल कारखानाहरू बन्द भएका छन्, जसले गर्दाखेरि पनि कोरियाले चाहिँ यो जुन 17वटा देशबाट कामदारहरू लिइरहेको थियो त्यसमा चाहिँ अहिले कटौती गरेको छ। अब यो निर्णयले चाहिँ नेपाल मात्रै नभएर फिलिपिन्स, मङ्गोलिया, बङ्गलादेश, काजाकिस्तान, श्रीलङ्का लगायत जुन 17वटा देशमा चाहिँ इपिएस लागू भएको छ त्यसका लाखौँ युवाहरूलाई चाहिँ असर पुर्याइरहेको छ। अब नेपालमा मात्र रोस्टरमा परेका चाहिँ हजारौँ युवाहरू अहिले अन्यलपूर्ण अवस्थामा बस्नुभएको छ। उहाँहरूले चाहिँ इपिएस परीक्षा पास गरे पनि कहिले भिसा आउला, कहिले बोलाउला भन्ने आशामा चाहिँ अहिले वर्षौँ पर्खिरहनु भएको हाम्रो जुन एउटा जल्दो बल्दो उदाहरणहरू अझै पनि यथावतै छ। अब यो कटौतीलाई चाहिँ कोरिया सरकारले चाहिँ औपचारिक रूपमा निजी क्षेत्रमा श्रमिकको माग घटेको कारण भनेर व्याख्या गरेको छ भनेको मैले अघि तपाईँलाई पनि भनिसकेँ। अब कोरियाले कामदार कसरी मगाउँछ भन्दाखेरि कोरियाभित्र आफूलाई कति कामदार चाहिएको छ त्यसको आधारमा बोलाउने हो नि त। उसलाई 10 जना चाहिएको छ भने 10 जना बोलाउँछ नि, 11 जना बोलाएर त्यो एकजनालाई चाहिँ कहाँ काम लाउने त उसले, होइन? त्यस्तो छ। हो त्यसो भनेर जुन उसले एउटा व्याख्या गरे तापनि अब नेपालमा चाहिँ युवाहरूले चाहिँ यो कोरियन भाषा सम्बन्धी लिएर चाहिँ विभिन्न आन्दोलनहरू भयो, हुलदुङ्गाहरू भयो, सामाजिक सञ्जालमा फैलिएको जुन एउटा खराब छवि छ यसको कारण पनि एउटा पृष्ठभूमि मान्न सकिन्छ, अथवा यसको कारणले गर्दाखेरि पनि कोरियाले चाहिँ कोटा घटाइरहेको छ अथवा नेपालबाट कम कामदारहरू चाहिँ छनौट गरिरहेको छ भनेर केही मान्छेहरूको बुझाइ त्यस्तो पनि रहेको छ। केही वर्ष अघि हेर्ने हो भने नेपालमा कोरियन भाषा सम्बन्धी लिएर चाहिँ विद्यार्थीहरूको ज्यानै पनि गयो, होइन? अनि त्यसको बारेमा चाहिँ विभिन्न विरोधहरू, आन्दोलनहरू अहिले पनि भइरहेका छन्। हो त्यसले गर्दाखेरि चाहिँ कोरियाली विश्वासमा चाहिँ असर परेको हो कि भन्ने बुझाइ पनि देखिन्छ। त्यसले गर्दाखेरि पनि अलिकति परीक्षा सञ्चालन र कोटा निर्धारणमा थोरै असर परेको हो कि भन्ने देखिन्छ। अब सन् 2008 देखि सुरु भएको इपिएस प्रणाली मार्फत चाहिँ हालसम्म 1,20,000 भन्दा बढी नेपाली कामदारहरू चाहिँ अहिले कोरिया पुगिसक्नु भएको छ, होइन? अब कोरिया पुगिसकेका मध्ये चाहिँ धेरैजनाले आफ्नो परिवारलाई आर्थिक समृद्धि भयो, घर परिवार बनाउने, व्यवसाय गर्ने अनि आफ्नै देशमा फर्किएर चाहिँ रोजगारी सिर्जना गर्ने हो त्यो गर्ने पनि गर्नुभएको छ। अब इपिएस प्रणाली चाहिँ नेपाली युवाको लागि एउटा जीवन परिवर्तन गर्ने अवसर साबित भएको छ, होइन? उच्च आम्दानी भयो अनि व्यवस्थित कार्यशैली, त्यसले गर्दाखेरि चाहिँ एउटा जीवन परिवर्तनको मुख्य आधार पनि बनेको छ एउटा नेपाली कामदारहरूको लागि। तर अब इपिएस कोटा घटेसँगै चाहिँ नेपाली युवाको कोरियाली सपना चाहिँ अझै धरापमा परेको हो कि जस्तो पनि देखिएको छ। वर्षौँदेखि तयारी गरिरहेका हजारौँ युवाहरू अहिले पनि आफ्नो सपना साकार हुने हो कि नहुने हो भन्ने चिन्तामा हुनुहुन्छ। अब भाषा परीक्षा पनि निरन्तर रूपमा सञ्चालन भइरहेको छैन, प्रक्रिया ढिलो भइरहेको छ, त्यसमाथि पनि अब कोटा नै घट्नु, अब यो सबैले गर्दाखेरि चाहिँ विद्यार्थीहरूको आत्ममनोबललाई चाहिँ एकदमै धेरै ठुलो चोट पुर्याइरहेको चाहिँ हामीले देख्न सक्छौँ। अब नेपालभित्र हेर्ने हो भने रोजगारका अवसरहरू अत्यन्तै न्यून छन्। सरकारले वैदेशिक रोजगारीलाई चाहिँ नीति बनाएर अगाडि बढाइरहँदाखेरि चाहिँ इपिएस नै एउटा भरपर्दो माध्यम थियो र अझै पनि छ, होइन? तर अब त्यो माध्यम पनि स्थिर बनेको देखिन्छ, सरी अस्थिर बनेको छ। अब त्यो माध्यम पनि अस्थिर बनिसके पछाडि चाहिँ अब वैदेशिक रोजगारीप्रति मात्र होइन, नेपाल सरकारको योजना र युवाको विश्वासमाथि चाहिँ प्रश्न उठेको छ अहिले, होइन? नेपाल सरकारले पनि केही गर्न सकेन। अनि जुन रोस्टरमा बसेका कामदारहरू छन् उनीहरूलाई चाहिँ अलिकति अगाडि फरवार्ड गराउने अथवा कोरिया चाहिँ सँग, हुन त कोरियामा कामदार छनौट गर्दा नेपालको कुनै पनि हात हुँदैन, कोरियाले नै छनौट गर्ने होइन, तर त्यसमा जुन एउटा समन्वय गर्ने संस्था इपिएस कार्यालय छ हो त्यसले चाहिँ अझै पनि जागरुक रूपमा समन्वय नगरेको हो कि जस्तो देखिन्छ। अनि अब इपिएसमा जाने युवाहरूले मात्र नभई उनीहरूको परिवार, गाउँ, समाजले समेत एउटा ठुलो अपेक्षा गरेको हुन्छ क्या त्यो व्यक्तिबाट। जस्तै तपाईँ कोरिया जाँदै हुनुहुन्छ भने तपाईँको परिवारले मात्र नभएर गाउँ समाजले पनि तपाईँमा एउटा आशा गरेको हुन्छ, भनेको तपाईँबाट केही लिउँ भनेर आशा गरेको होइन, तपाईँ केही बन्नुहोस्, केही राम्रो गर्नुहोस् भनेको आशा गरेको हुन्छ। अब एउटै व्यक्ति परिवारबाट कोरिया पुग्यो भने चाहिँ घरमा 10 जनाले आशा गर्ने ठाउँ हुन्छ, घर सही तरिकाले चलाउने भएको ऋण तिर्ने, विवाह गर्न बाँकीको विवाह गर्ने, बुबा आमालाई केही राम्रो ठाउँमा लगेर राख्ने, हो त्यस्ता सपना चाहिँ देखेका हुन्छन्। अब यस्ता हजारौँ सपना चाहिँ यो जुन कोटा घट्ने निर्णय छ त्यसले गर्दाखेरि चाहिँ झन् झन् अझै टाढा पुर्याइरहेको जस्तो देखिन्छ। अब आवश्यक सरकारमा चाहिँ कूटनीतिक पहल गर्ने, इपिएस प्रक्रिया चाहिँ अझ पारदर्शी बनाउनु पर्यो, नियमित बनाउनु पर्यो, होइन? अन्य देशहरूको श्रम सम्झौतालाई चाहिँ विस्तार गर्नु पर्यो, कोरियालाई मात्र नभएर। अनि नेपाली युवा चाहिँ कोरिया मात्र नभएर अन्य मुलुकमा पनि सम्मानजनक तवरले चाहिँ काम गर्न पाउनु पर्यो के। त्यसो भयो भने चाहिँ कोरिया मात्रै नभएर चाहिँ एउटा मात्रै अहिले मेन विकल्प भनेको कोरिया मात्रै रहेको छ क्या। त्यसले गर्दाखेरि अब इपिएस कोटा घट्नु केवल एउटा सङ्ख्या घट्नु मात्रै होइन कि यो एउटा सङ्केत हो कि हामीले आफ्नो युवा शक्ति, जनशक्ति र भविष्यप्रति चाहिँ गम्भीर सोच राख्नुपर्ने समय आएको छ। किन भन्दाखेरि अब कोरियाले यसरी कोटा घटाइरहँदाखेरि चाहिँ हामीले के बुझ्न जरुरी छ भने अब हामी कोरियामा मात्रै निहित हुने कि, जुन नेपाल सरकारको सोचाइ चाहिँ कोरियामा मात्रै निहित हुने कि अन्य देशहरूमा पनि अलिकति जुन वैदेशिक जुन कुटनीतिकता छ हो त्यसलाई अगाडि बढाउने हो, त्यो पनि हुनु पर्यो नि त, होइन? अब धेरैजना विद्यार्थीहरूले चाहिँ यो कोटा घट्नु भनेको चाहिँ फर्म खुलेको हो र भनेर मलाई सोध्नु भएको थियो। यो फर्म खुलेको चाहिँ होइन, जुन अघि नै मैले सुरुमै तपाईँलाई प्रश्न पारिसकेको छु। कोरियाले चाहिँ कति वर्ष कुन वर्षमा चाहिँ कति कामदारहरू भित्र्याउने भनेर चाहिँ एउटा निर्णय लिएको हुन्छ क्या, अनि हो त्यो अनुसार चाहिँ कोरियाले कामदार भित्र्याउने गर्दछ, होइन? र सबै देशलाई भाग लाएर कामदार भित्र्याउने गर्दछ क्या। त्यही अनुसार चाहिँ अब 2008 देखि सुरु भएको कोरियन भाषा परीक्षा इपिएस चाहिँ सन् 2008मा चाहिँ 2814 जना चाहिँ कोरिया जानुभयो। त्यसै गरी 2019मा चाहिँ 1911 जना, 2010मा चाहिँ 2339 जना जानुभयो, 2011मा 3983 जना, 2012मा चाहिँ 6332 जना, 2013मा चाहिँ 5046 जना, 2014मा 6028 जना, 2015मा 5866 जना, 2016मा चाहिँ 8079 जना, 2017मा 7800 जना, 2018मा चाहिँ 8511 जना, 2019मा चाहिँ 7136 जना, 2020मा चाहिँ 1017 जना, 2021मा चाहिँ 387 जना। कोरोना महामारी थियो हैन। 2022 कोरोना महामारी शान्त भएसँगै एकैचोटि 14,311 जना, 2023मा चाहिँ 19,698 जना, 2024मा चाहिँ 9,285 जना र 2025 अहिलेसम्म चाहिँ 9,229 जना गएर करिब 1,20,000 जना कामदारहरू चाहिँ नेपालबाट कोरिया भित्रिसक्नु भएको छ र कोरियामा काम गरिरहनु भएको छ, आउने जाने गरिरहनु भएको छ। हो यसले पनि के जनाउँछ भन्दाखेरि कोरियाको जुन एउटा कोटा प्रणाली हुन्छ त्यो चाहिँ कहिले पनि सीमित हुँदैन कि कोरियाभित्र माग जति छ त्यति नै उसले माग गर्ने हो 17वटा देशबाट। कुरा बुझ्नुभयो नि। र मैले सुरुमा भने जस्तै कोरियामा जति कामदार आवश्यकता छ उसले त्यही अनुसार चाहिँ माग कोटा चाहिँ बनाउने गर्दछ है त। आशा छ यो भिडियोले चाहिँ तपाईँहरूले बुझ्न खोजेको कुरा र जुन आएको न्युज छ त्योसँग सम्बन्धित कुरा चाहिँ तपाईँलाई छर्लङ्ग पारिदियो। अझै पनि केही बुझ्न बाँकी छ भने हामीलाई कमेन्ट सेक्सनमा, वाट्सएपमा, फेसबुकमा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। त्यही अनुसार हामी तपाईँलाई थप जानकारी दिनेछौँ। यो त जानकारीमूलक भिडियो भयो, बाँकी अन्य पढाइसँग सम्बन्धित भिडियोको चाहिँ पिडिएफ फाइल चाहिन्छ, युट्युबमा त हेरिहाल्नुहुन्छ। अब कहिलेकाहीँ अफलाइन पनि गर्नु पर्यो, किनभने सबैसँग जतिखेरै नेट हुन्छ भन्ने पनि हुँदैन। त्यस्तो अवस्थामा प्र्याक्टिस गर्नको लागि चाहिँ तपाईँले हामीसँग पिडिएफ फाइल लिएर सहज रूपमा प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यहाँ दिएको नम्बरमा चाहिँ तपाईँले वाट्सएप गरेर सर म चाहिँ युट्युब हेरेर आएको पिडिएफ फाइल लगाइदिन्न भन्नुभयो भने तपाईँले सहज र निःशुल्क रूपमा चाहिँ पिडिएफ फाइल प्राप्त गर्नुहुन्छ। त्यसको लागि युट्युब च्यानल सब्सक्राइब गर्ने, कसैलाई लाइक गर्ने, कमेन्ट गर्न भन्ने, सेयर गर्ने त्यो गर्नु पर्दैन। त्यो गरेका स्क्रिनसटहरू पनि पठाउनु पर्दैन। हामीले तपाईँहरूकै लागि निर्माण गरेको, तपाईँहरूलाई नै दिने हो होइन। त्यसले गर्दाखेरि निर्धक्क भएर हामीलाई मेसेज गर्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट चाहिँ सम्पूर्ण विद्यार्थीहरूमा बिदा हुन चाहन्छु। हामी अर्को भिडियोमा भेट्नेछौँ। हस्त, धन्यवाद।